नगुर्नु, अब सबैजना साथमा हुनुहुन्छ, वडा अध्यक्ष अङ्कल आउनु भएको छ, हामी छौँ सबैजना गर्छौँ नि आन्टीले।
यस्तो हुँदाखेरि कस्तो हुन्छ, छोराछोरीहरू आउँछन्, ज्वाइँ छोरीहरू।
मेरो त हिजो मात्रै 30,000 पैसा त्यहाँबाट सुन थियो, हिजो मात्रै ब्याजेर ल्याएको, अनि सबै सामानहरू केही त
मैले चिन्ता नगर्नु, म एउटा घर पनि बनाइदिन्छु भने आएको छु होइन, त्यो चिन्ता नगर्नु।
हुन्छ, हजुर।
टेन्सन नलिनु।
यो म्याट्रिक्स भइहाल्यो, त्यसपछि बाल्टी होइन, तपाईँको डोरी, कम्बल, अनि देखाउँदै झोला खोलेर।
अब यहाँ हामी यसलाई सफा गऱ्यौँ। अब पानी र बत्ती हामी जोड्छौँ, पङ्खा पनि जोड्छौँ, यसलाई सफा गर्छौँ।
हजुर।
यहाँ एक परिवार राख्छौँ।
मेरो केही रहेन सर, म केही छैन, केही
अब केही छैन, टेन्सन नलिनु। दसैँको मुखमा हाम्रो वडा अध्यक्ष अङ्कल स्वयं आउनु भएको छ।
मेरो दबाईको बिल धऱ्यो, यही हो डढ्यो।
अब हाम्रो एकदमै 8 नम्बरको वडा अध्यक्ष अङ्कल चाहिँ एकदमै राम्रो हुनुहुन्छ।
म पनि उपचार पनि गर्दैछु। म मेरो फोक्सोको बिराम छ, म बिरामी फोक्सो क्यान्सरको बिरामी हो म।
अङ्कल हजुर पनि आइदिनुहोस् न,
तपाईँको नाम चाहिँ?
टेन्सन नलिनु,
मेरो नाम सीता घिमिरे हो।
हजुर।
नगुर्नु। अब सबैजना साथमा हुनुहुन्छ, वडा अध्यक्ष अङ्कल आउनु भएको छ, हामी छौँ सबैजना गर्छौँ नि आन्टीले।
यस्तो हुँदाखेरि कस्तो हुन्छ, छोराछोरीहरू आउँछन्, ज्वाइँ छोरीहरू, छोरी अब छोरा त कहाँ छ कहाँ बेपत्तै छ, छैन।
टेन्सन नलिनु, हामी छौँ नि त। अङ्कल आउनु भएको छ, हाम्रो वडा अध्यक्ष अङ्कलले सबै मिलाउनुहुन्छ, गर्नुहुन्छ।
मेरो श्रीमान छैन, म एकल हो, एकलले पनि गरेर खाँदैछु हजुर।
यहाँ
माथिल्लो कोठामा मेरो कोही पनि छैन।
सुनहरू सबै नै गयो, पैसाहरू केही निकाल्न पाइनँ भन्दै हुनुहुन्छ।
2 तलाको सुन थियो, पाउजु थियो, पाउजूहरू छ, ग्यासहरू केही।
अब देखि सबै एउटा केही नै निकाल्न पाउनु भएन त।
म त पूजा ध्यानमा गएको थिएँ, ध्यानमा गएर आउँदाखेरि अब यहाँ टेम्पोलाई दाइले देखेको थियो र लिनु जानुभयो, ओइ हिँड घर भन्नुभयो त दाइले, के भयो दाइ भनेर भन्दा हिँड्न चुप लाएर भन्नुभयो र म यहाँ आउँदा त केही रहेन मेरो त।
ध्यान चाहिँ तपाईँ कहाँ जानुहुन्थ्यो?
हजुर म 16 नम्बरमा जान्छु,
उहाँ चाहिँ काम गर्नुहुँदो रहेछ सर।
म काम गर्छु म।
यहाँ चाहिँ तपाईँ ए काम चाहिँ कहाँ गर्नुहुन्छ?
हजुर म 1 नम्बरमा काम गर्छु, 16 नम्बरमा हाम्रो मन्दिर छ, ध्यान गर्छु। 1 नम्बरमा चाहिँ हाम्रो आइजिबी म्याडमकोमा काम गर्छु। भर्खर लागेको त्यही पनि केही पनि नभएर अब दिनदिनै भाडा पनि बढ्छ, भाडा तिर्नुपर्छ भनेर चाहिँ अब छोरा छोरीहरू छन्, ज्वाइँ छोरीहरू आउँछन् चाडबाडमा भनेर सबै सिर्जन्ती पारेको थिएँ। चामलहरू, दाल, तेलहरू सबै सामान लेखो लेखै गर्दै राख्दै गर्दै थिएँ। मेरो अहिले केही सामान पनि रहेन। छोरीहरूलाई पनि एक एक जोर कुर्ता सुरुवाल दिउला भन्ने सोच थियो, ज्वाइँहरूलाई पनि एक एकवटा सर्टहरू दिउला भन्ने सोच थियो मेरो। नातिनीहरू छन्।
यहाँ चाहिँ तपाईँ एक्लै बस्नुहुन्थ्यो?
हजुर म यो कोठामा चाहिँ एक्लै हो, अरू बस्नुहुन्छ, चार घर छौँ हामी।
ए चार परिवार यहाँ?
हजुर 4 घर छौँ। म एक अगाडिको यो माथिल्लो कोठामा चाहिँ म बस्छु र यहाँ 3टा कोठामा अरू अरू बस्नुहुन्छ। यहाँ लिम्बू भाइ बस्नुहुन्छ, अनि यहाँ पछाडि भाइहरू काम गर्ने भाइहरू नै बस्नुहुन्छ।
अघि बिहान हामी आउँदाखेरि चाहिँ आगो चाहिँ फेरि तपाईँको कोठाबाट सुरु भएको थियो जस्तो कुरा भयो। तपाईँले के दियोहरू केही बाल्नु भएको थियो?
हजुर होइन, मैले त सर योभन्दा म 12 वर्ष अगाडि यही घरमा बसेको थिएँ र यही घरमा बस्दाखेरि यो पल्लो कोठामा म बस्दाखेरि बत्ती बालेको थिएँ, म खाना पकाउँदै थिएँ। अनि मेरो भतिजो केटो ऊ अर्को ठुलो कोठामा गयो, बस्दाखेरि बत्ती आगो बलेर त्यो सलेदो तानिदिएछ। सलेदो तानिदिएपछि ठुलो मामी आगो बलो भनेर भन्दा ए निभाइँदैन भनेर भने, त्यहाँभन्दा त म चलाखै भएँ नि त अगाडि नै।
र म थालमा दियो राखेर बाल्थेँ म, त्यस्तै हुन्छ भनेर। दियो चाहिँ पानीमा अब मुसाले लडायो भने मरिजान्छ नि त, नि मर्दैन भन्नु त हो। त्यस्तो चाहिँ मैले गरेको थिएँ। म त्यो मैले भगवान्को पूजा गरेकोमा चाहिँ नसोच्नु, त्यो म यति दियो बालेर हिँड्छु, धेरै पनि म बाल्दिनँ। तेल धेरै भए पो तेल बाल्नु, सानो बालेर हिँड्छु म।
भाडामै बस्नुहुन्छ होइन?
भाडामै बस्थेँ। यो बिमला कार्की।
के नाम तपाईँको? ए, त्यो आगो लाग्दाखेरि आगो लागि सुरु हुँदा तपाईँ यहीँ हुनुहुन्थ्यो?
म सुतेको थिएँ, मेरो कान्छी छोरी र म सुतिराखेको छु। मेरो ठुलो छोरी उठेको रहेछ। अनि ठुलो छोरीले उठ्दाखेरि अनि यताबाट ठ्याक्कै यताबाट चाहिँ आगो लाग्यो। अनि लाग्दाखेरि मेरो खाटमा चाहिँ भेटी गयो होइन।
हजुर।
अनि सामान केही निकाल्नु पाएन। मेरो त हिजो मात्रै 30,000 पैसा उयो गरेको, त्यहाँबाट सुन्थ्यो। हिजो मात्रै उकालेर ल्याएको। अनि सबै सामानहरू केही त निकाल्न पाएन। यहाँबाट चाहिँ उयो हुँदाखेरि त्यो नानीले भन्नाले गर्दा अनि भाइलाई पनि उठायौँ। अनि उठाएर चाहिँ हामी निक्ल्यौँ गुटुटु बाटामा। अनि कोही उठ्नु भएकै थिएन, 5 बजेको थियो, कोही त उठ्नु भएको थिएन। अनि मेरो छोरीहरू निकाल्न पाएँ, उयो भाइलाई उठायौँ हामी। अरू हामी सामानहरू केही निकाल्न पाएन,
केही सामान निस्किन पाएन है?
केही निक्लिन पाएन। जे होस् छोरीहरू बचाउन चाहिँ पाएँ, त्यति नै हो।
कतिजना छोरीहरू?
दुईवटा छ हजुर।
दुईजना। ए, आगो लागेको छोरीले देख्यो, तपाईँलाई भन्?
छोरीले देख्यो, अनि छोरीले देखेपछि यहाँ कमला बहिनीलाई भनेछ। अनि मलाई चाहिँ बोलाएन। अनि विमला दिदी उठ्नु न छिटो आगो लाग्यो भन्दाखेरि यतापट्टि चाबी लगाएको थियो, हामीले खोल्नै पाएनौँ। खोलेको भए त अब यताबाट त निभाउन पाउँथ्यो।
ए, त्यो कोठामा चाहिँ जहाँबाट आगो सुरु भयो त्यहाँ चाहिँ चाबी लागेको थियो कोठामा।
त्यो कोठाबाटै यो कोठा चाहिँ चाबी लगाएको थियो।
ए, त्यो कोठामा चाहिँ को बस्नुहुने?
यहाँ दिदी बस्नुहुन्छ, सीता दिदी बस्नुहुन्छ।
ए, उहाँ सीता दिदी नै बस्ने। ए, भनेपछि उहाँ भित्रैबाट।
भित्रैबाट त्यस्तो भयो। अनि म चाहिँ सुतिरहेको थिएँ। मेरो नानीले पनि नानी अनि केही त केही नै सामानै हामीले निकाल्नु केही पाएनौँ। म चाहिँ लेबर काम गर्थेँ।
दियोले चाहिँ त्यो अस्पताल पनि
केही निकाल्नु न
यहाँ चाहिँ के उहाँको सामानहरू, इलेक्ट्रिक सामानहरू थियो, के गर्नुहुन्थ्यो उहाँले?
हजुर,
यहाँ चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
भाइ मोबाइल यहीँ हुनुहुन्छ त भाइ, बोल्न नआउनु न।
ए, मोबाइलहरू उहाँ नबोल्नै भन्नुभयो। ए,
ए ल ल, हामी यहाँ बसिरहेको छौँ है। ल, हामी पत्रकारहरू लिएर बसिरहेको छौँ।
मलाई त बोल्नु त आएको छैन केही
झटझट बल्यो नि त, अनि भित्रै छिर्नु खोजेको थियो, भरे सकिएन त बाहिर निक्ल्यो क्या बिचरा त्यो भाइ।
बस्नु हुँदैछ जबरजस्ती मैले कराएको, नपस्नु भाइ मान्छे बाँच्यो भने हुन्छ भनेर मैले चाहिँ कराएँ।
किन ग्यास थियो भन्ने तपाईँलाई थाहा थियो होइन?
ग्यास छ पड्क्यो, ग्यास पड्केको थियो, उयो यतै कता
पड्क्यो पनि ग्यास त।
एउटा चाहिँ पड्क्यो, एउटा चाहिँ पड्केन।
झ्याल्नु
हजुर।
यतै कता थियो
केहीसम्म अब हेरौँ, 2 महिना 1-3 महिना कतिसम्म हुन्छ। अहिले मेरो साथसँग मैले कुरा गरिसकेको छु है। अब त्यहाँ सुरक्षित भएर बस्ने अहिले होइन, अहिले रात ल्याउँदैछ यहाँ।
उहाँहरूलाई कहाँ व्यवस्थापन, अध्यक्षज्यू कहाँ व्यवस्थापन भएको छ उहाँहरूलाई?
रात यो अहिले हामीले यहाँ चाहिँ सभागृहमा भित्र चाहिँ मैले मेरो साहबसँग कुरा गरेर अब यस्तो घटना भयो आठमा, अब मेरो साहब अब के गर्ने भन्दाखेरि तपाईँले व्यवस्था गर्नुहोस् न त, कतै के गर्नुहुन्छ मैले अनि भन्दाखेरि सभागृहमा दुईवटा कोठा उतापट्टि त्यो जुन चाहिँ स्टेजपट्टि रहेछ खाली, त्यहाँ चाहिँ मैले हेरेर आएँ मेरो साहब, त्यसको लागि चाहिँ अब व्यवस्था गर्नु पऱ्यो भनेको हुन्छ, तपाईँले जे जिम्मा गर्नुहुन्छ व्यवस्था गर्नुहोस्, कहिलेसम्म राख्ने, त्यहाँबाट कता के गर्ने भन्नुभएको छ।
हजुर।
र अहिले रेड क्रसमा मैले राहत पनि भनेको छु, लिएर आउनु हुँदैछ उहाँहरू अब 4 परिवारलाई सबै कुरोहरू अब अहिले।
ए,
र मेरो भनाइ चाहिँ के छ भने अब यस्तो आपद विपद आइलाग्यो यो चाडबाडको बेलामा र सबैले भरसक यो आफूलाई एउटा दुःख घटना भएको हुनाले यो परिवारलाई चाहिँ सबैबाट सहयोग आओस् भन्ने पनि अपेक्षा पनि म गर्छु र कामना पनि गर्छु मेवारको तर्फबाट। र उहाँहरूलाई मैले सकेसम्म बचाउने कुरा म र उहाँहरूलाई यो चाडबाडमा हाँसी खुसी नै बनाउने चाहिँ इच्छा मेरो चाहिँ तोकेर र मनले तोकेको छु र मैले व्यवस्था गर्दैछु।
प्रेसर लो हुन्छ क्या आमा,
ए नरुन मैले भनेको छु त, अनि होइन मैले पहिला पनि त भनेको छु त मैले।
बडाले गर्नुहुन्छ त सबैले
होइन होइन होइन, यहाँ सुन, चुप लाग्यो मैले। अब त्यो अब रोएर के अब जे नोक्सान त भइगयो भइगयो, अब आउनेवाला छैन। अब मैले पहिला के भनेको छु त्यो सम्झिराखेको छु मैले, चिन्ता नगर्नु। म एउटा घर पनि बनाइन्छ भने आएको छु होइन, त्यो चिन्ता नगर्नु।
टेन्सन नलिनु।
छोरीहरू चाहिँ बिहे भइसक्यो उहाँको?
देख्नु भएको छ उहाँले मेरो दुःखहरू सबै। अहिले पनि म के उयो भएर हिँडेको होइन, म काम गरेर खाने मान्छे हो।
उहाँ चाहिँ होइन
बनिन्छ कागजपत्र त बनिन्छ, टेन्सन नलिनु न।
हामी त डरले कम त
अनि यहाँ आऊ बाबु, तिम्रो घर चाहिँ कहाँ हो? अर्की लिएर हिँडेको थाहै छैन। नानीहरूको जन्मदर्ताहरू
नानीहरूको छैन,
अनि त्यो श्रीमानको नागरिकता फोटोकपी केही छ?
केही छैन। थियो यहाँ कागजपत्र
तिम्रो नागरिकताहरू केही छ?
मेरो नागरिकता छ,
तिम्रो नागरिकतामा श्रीमानको नाम छ कि छैन? छ। ल भइगयो, चिन्ता नगर।
खास घर चाहिँ इलाम।
इलाम हो।
ए, यहाँ बस्नुभएको कति भयो?
म बसेको यहाँ 7-8 महिना भयो।
8 महिना।
8 महिना भयो यहाँ बसेको।
हजुर
काम
नेपालतिर बसेको। म लेबर काम गर्छु।
कहाँ? ए जताततै।
लेबर काम जताततै।
हजुर।
नानीहरू कहाँ पढ्दैछन्?
माथि स्कुलमा 6मा पढ्दैछ ठुलो छोरी, कान्छी 6मा ठुलो छोरी, कान्छी छोरी 1मा पढ्दैछ।
कति कति पढ्दैछन्? कुन स्कुलमा?
यहाँ माथि
के सरकारी कि ए यो लेबोरेटरी भयो क्या?
सरकारी
ल त्यो पनि ठिकै छ, त्यो पनि
ए, श्रीमान चाहिँ अहिले हुनुहुन्न?
हुनुहुन्न। मेरो 6 वर्ष भयो, मेरो छोरीको पनि 6 वर्ष।
ए, छुट्टिनु भयो तपाईँहरू? हजुर।
मैले मेरो ज्वाइँहरूलाई, छोरीहरूलाई एक एकवटा कुर्ता अनि त्यहाँदेखि ज्वाइँहरूलाई दिउँ भनेर जुत्ता
ल ठिकै छ। ल तपाईँको लागि पनि केही व्यवस्था गरौँ नगर्नु। ल
ल, यो सभागृह मार्गको जुन आगो लागि पीडित परिवारको लागि अहिले नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला समितिबाट चाहिँ शाखाबाट राहत सामग्रीहरू यसरी आइपुगेको छ। यहाँ वडाध्यक्षज्यू स्वयं हुनुहुन्छ, उहाँकै पहलमा, उहाँकै समन्वयमा हो। ए, उपशाखाबाट?
चाहिँ
कुन उपशाखा हो?
बाँधगढ उपशाखा।
बाँसघर उपशाखाको सिफारिस।
बाँधगढ उपशाखा भनेको वार्ड नम्बर 7, 8, 15 तिनवटा वडालाई मिलाएर बाँधगढ उपशाखा बनाएको छ।
ए हजुर। ए
यहाँ हाम्रो के के छ भाइ?
यहाँ यो म्याट्रिक्स भइहाल्यो, त्यसपछि बाल्टी होइन, तपाईँको डोरी, कम्बल, अनि देखाउँछु झोला खोलेर
यो चाहिँ हामीलाई वार्डलाई
तत्काल त्यसमा देखाउँछ, ओढ्ने छ। अरू 100 सामानहरू यहाँ दिएको छ। यहाँ 100 सामानहरू लेडिजहरू लुगाहरू पनि छ होइन, 100 सामान हुन्छ।
ए ए हजुर हजुर।
यो चाहिँ यो तत्काल राहतको लागि मात्रै हो।
राहत तत्काल।
यो चाहिँ
अब हामीले सामान चाहिँ वार्डमा लाने बेला चाहिँ कुन कुन यो चाहिँ उपकरण चाहिँ के गर्ने, हामीले कहाँ राख्ने
पछि सम्बन्धित व्यक्तिलाई जिम्मा दिने हो यो।
परिवारलाई दिने
सम्बन्धित व्यक्ति जो जो पीडित हुनुहुन्छ
होइन होइन, मेरो भने डोरीहरू चाहिँ एउटा छ नि, यो
होइन, यो पनि सम्बन्धित व्यक्तिलाई दिने हो यो। सबैलाई।
ल, यो अहिले सभागृहको स्टेज हो यो। यो हाम्रो धरान 8 स्थित सभागृह र अहिले आगोलागी पीडित परिवारलाई यही ठाउँमा व्यवस्थापन गर्दै हुन्छ अस्थायी रूपमा।
बिजुली खानेपानी आउँदैछ सबै तयार हुन्छ। एउटा 3जना, एउटा 1जना।
अध्यक्ष, यहाँ चाहिँ कहाँनिर हो राख्ने भनेको?
यता आउनु भाइ। अब यसलाई हामीले हजुर पत्रकार आउनुभयो, धेरै राम्रो भयो, एकदम तपाईँहरूले आज ठुलो सहयोग गर्नुभएको छ। अब यहाँ हामी यसलाई सफा गऱ्यौँ। अब पानी र बत्ती हामी जोड्छौँ, पङ्खा पनि जोड्छौँ, यसलाई सफा गर्छौँ।
हजुर।
यहाँ एक परिवार राख्छौँ होइन।
ए,
मेरो साथीसँग कुरा भयो, मेरो साथीले तपाईँले हेरेर जे गरेर कहाँ राख्नुभयो जता राख्नु भन्नुभयो। मैले पनि यस्तो आपतकालीन भएको बेला मानवीय सहयोग त गर्नुपर्छ होला। मेरो साथी तपाईँको इच्छाले जे गर्नुहुन्छ राम्रो गर्नुहोस्, मैले त्यहाँ सहयोग गर्ने कुरा म सबै गर्छु भन्नु उहाँले बडो राम्रो जानकारी गरिदिनु भयो। र एक परिवार यहाँ राख्छौँ।
यो चाहिँ ठ्याक्कै स्टेज, सभागृहको स्टेज पछाडि यो चेन्जिङ रुम होला यो।
स्टेज पछाडि चेन्जिङ रुम अब यहाँ होइन,
उहाँहरू पछि समय फेरि बस्नुभयो।
होइन यस्तो छ, उहाँहरूले खोजेर उहाँहरूले व्यवस्था गर्नुहुन्जेलसम्म हामी यहाँ केही दिनको लागि
हजुर, केही समयको लागि।
यता यता गर्छु। यता
अहिले यहाँ सरसफाइ हुँदैछ यसरी। यो सभागृहको स्टेज र स्टेज पछाडि अर्को चेन्जिङ रुम रहेको छ। यहाँ पनि एउटा परिवारको लागि।
एउटा यहाँ छ, सबै राम्रो छ। तपाईँको यहाँनिर एट्याच बाथरुमहरू होइन, टोइलेट रुम कम्फर्टेबल भएको त्यसो उहाँलाई सुत्दै छ, सम्पन्न भएको छ, राम्रो छ। यतापट्टि यता पनि छ, यता पनि छ, यो कम्फर्टवाला पनि छ। उहाँहरूलाई दुःख परेको बेला हामीले अब यति बेरी हो सबैको मानवीय सहयोग भन्ने। अब यो एउटा भनेको सीता नेपाली भन्ने छन्, अब चाहिँ सरै एउटा उहाँको केही पनि छैन, मलाई थाहा छ उहाँ सबै कुरोहरू।
यहाँ चाहिँ दुईटा परिवार चाहिँ को को बस्ने? हजुर हजुर।
र अर्को भन्ने पनि एउटा झापा इलामबाट आउनु भएको छ, विमला काकी भन्ने, उहाँको बुढाले अब हजुरलाई अघि भनिहाल्नुभयो, छोडेर जानुभयो, दुईवटा नानी छन् मसिना।
ए, विमला कार्की। हजुर।
अब यहाँ सरकारी स्कुलमा पढ्दैछन्, ऊ लेबर काम गरेर खाँदिरहेछन्। अब तिनको पनि एउटा केही झिक्न पाएन, अरू झन् चारैवटा परिवार पनि केही झिक्न पाएन।
अनि अरू दुईटा परिवार चाहिँ कता जाने?
अनि दुईवटा परिवारले के भन्नु भने तत्कालीन अहिले मेरो मान्छे घर छ बरगाछीमा, त्यो के आफन्तकोमा कमला लिम्बू भन्ने चाहिँ उहाँ जान्छु भन्नुभएको छ।
आफन्तकोमा।
र अर्को दुईजना भाइहरू के श्रेष्ठ भुवन श्रेष्ठ भनेर छ, त्यो भाइहरू चाहिँ अब उहाँहरू चाहिँ अलिकति कबड्डी सबड्डी टिप्नु हुँदो रहेछ।
ए
भनेपछि राति राति टिप्न जाने अरे, अब राति टिप्न जाने रातभरि यहाँ त पाइँदैन, अलिकति अप्ठ्यारो हुन्छ। भनेपछि उहाँहरूलाई पनि आफ्नो मान्छेले हाम्रो पेसै त्यही हो, राति हामी नगर प्रहरीहरू के अरे नगरको फोहोर टिप्ने गाडीहरूसम्म हामी हिँड्छौँ, उहाँहरूलाई पनि सहयोग गर्छौँ। हामी रातभरि पनि 3 बजेदेखि हामी हिँडिहाल्छौँ भनेपछि अनि यहाँ अलिक सुविधा हुने हो भनेर उहाँ पनि आफ्नै परिवारकोमा जानु भन्नुभयो।
ए
र पछि उहाँहरूलाई सबैलाई म व्यवस्था गर्छु, त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोस् भन्नुभएको छ। मैले
अघि रेड क्रसले ल्याएको राहतहरू वितरण भइसक्यो?
अब भइसक्यो त्यो राहत वितरण भयो।
के के दियो?
उहाँहरूले 25 केजी चामल दिनुभयो, 4 केजी दाल दिनुभयो अहिले तत्कालीनको लागि। अनि तपाईँको त्यहाँनिर लाउने लत्ता कपडा मसिनो ओढ्ने ओछ्याउनेहरू केहीहरू दिनुभयो, अनि कार्पेट दिनुभयो। यति अहिले तत्कालीनको लागि मानवीय सहयोग पनि ठुलो भयो, 4 परिवारलाई दिनुभयो।
अब यहाँ चाहिँ उहाँहरू कहिलेसम्म बस्न दिने हो तपाईँहरूले?
अब यहाँ चाहिँ के छ भने उहाँहरूलाई छिट्टै नै म त अब व्यवस्था गर्नुहोस् तपाईँले, आफन्त छ भने, छैन भने अब कतै कोठा खोज्नुहोस्, त्यसलाई हामीले सहयोग गर्छौँ भनेको छौँ। अब के गर्नु त्यसमा
अब वडाले र नगरबाट अरू केही राहतको लागि?
वडाले त हामी गर्छौँ। अहिले तत्कालीनको लागि चाहिँ हामीले खाना बस्नदेखि लिएर ग्यास चुलादेखि लिएर सबै मैले मगाइसकेँ। झन्डै एक परिवारलाई 40-50 हजारको सामान चाहिँ आइसक्यो भने 4 परिवार 1 लाख 1 लाखको आउँदैछ अहिले सामानहरू।
र नगरले दिने राहत पनि छँदैछ, जिल्लामा सिफारिस पनि।
राहत पनि छ। तर अरू यहाँहरूकै मार्फतबाट म के भन्छु भने उहाँहरूलाई पनि अहिले सम्झाएको छु मैले, दिने राहत पीडितलाई पनि, तपाईँहरूलाई कसैले राहत लिएर आयो भने वार्डबाट मात्रै समन्वय गरेर गर्नु, नत्र भने अहिले कतिले अब नाना किसिम भएको छ नि त, आफ्नो त्यो चाहिँ नि एउटा चाहिँ के गर्ने कसो गर्ने उहाँहरूको एउटा सोच विचार हुन्छ। त्यस्तो विचारलाई चाहिँ आउनुभयो भने वार्डको उसबाट समन्वयबाट मात्रै हामी राहत लिन्छौँ भन्नुभएको छ वडा अध्यक्षज्यूले। त्यस कारण त्यहाँ समन्वय गरेर मात्रै हामीले दिनुहोस् भन्नुभएको छ। अब कति फाइदा कुराहरू उठाउने पनि हुन्छन्, कति त्यस्ताहरू हुन्छन् नि त, त्यसलाई सतर्क गर्नका लागि मैले त्यहाँ भनिदिएको पनि छु, उहाँले मानिरहनु भएको छ।
हो, राहत वितरण एकद्वार प्रणालीबाट गर्दा राम्रो हो, सबैलाई समान बराबर हुन्छ।
होस्, राम्रो होस्, बराबर होस् भनेर चाहिँ।
हस्, धन्यवाद अध्यक्ष।